दर्शकबिन नमस्कार, म रेड स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारी पनि तपाईँ समक्ष आइपुगेको छु। र दर्शकबिन तपाईँलाई हामीले देखाइरहेको छौँ यो भूमि सुधार तथा भूमि यो मालपोत तथा भूमि सुधारमा आज हामी प्रत्यक्ष त्यहाँ गएर तपाईँलाई देखाइरहेको छ। दर्शकबिन, जुन तपाईँको एक वर्ष अगाडि मिति 2080 साल पुस 2 गते तपाईँको रिटायर भएका व्यक्ति तर्कबहादुर जैसी जुन हुनुहुन्छ उहाँ जुन भूमि सुधारमा कार्यरत हुनुहुन्छ भनेपछि एक वर्ष अगाडि रिटायर भएको व्यक्ति तर त्यही कुर्सीमा उहाँ अहिले पनि बसिरहेको अवस्था र उहाँले भन्नुभएको छ दर्शकबिन मलाई हाकिम साहबले ल्याउनु भएको भन्ने कुरा भन्नुभएको छ। र अर्को कुरा दर्शकबिन, उहाँ एक वर्ष अगाडि रिटायर भएको व्यक्ति त्यही पनि अहिले भनेको बिना सूचना, बिना आधार र बिना प्रुफसहित उहाँ बसेको हुनाले गर्दा र साथै उहाँले अरूको निजी सम्पत्तिमा रिटायर भएको व्यक्तिले हेर्ने खोज तलास गर्न पाउने अधिकार कसैको पनि छैन। र त्यसै गरी तपाईँको बिचौलियाहरू पनि तपाईँलाई अहिले प्रत्यक्ष हामी भिडियोमा देखाइराख्नेछौँ। दर्शकबिन, बिचौलियाहरू पनि तपाईँको प्रत्यक्ष लाइभमा तपाईँको देखिरहेको छ कि जुन उहाँसँगै जैसीसँगै तपाईँको सँगै प्रत्यक्ष वहीँ बसेर कुर्सीमा बसेर टेबुल टक गरिरहेको जुन चाहिँ बाहिरिया मान्छे हुनुहुन्छ, संस्था अथवा तपाईँको सरकारी निकायका व्यक्ति पनि हुनुहुन्न, सरकारी कर्मचारी पनि हुनुहुन्न, न भूमि सुधारको हुनुहुन्छ न मालपोतको कर्मचारी हुनुहुन्छ, तर बाहिरिया मान्छे बसेर तपाईँको एक प्रकारले तपाईँको त्यहाँ बिचौलिया कार्य गरिरहेको हुनाले गर्दा भ्रष्ट के भन्छ पैदा गरिरहेको हुनाले दर्शकबिन त्यसैले गर्दा तपाईँलाई हामीले देखाइरहेको छौँ जुन यो तपाईँको एक वर्ष अगाडि रिटायर भएको व्यक्ति पनि पूर्ण कसरी एक वर्षसम्म लगातार तपाईँको कार्य गर्दै आएको छ कि नेपाल सरकार यसमा किन मौन, नेपाल सरकारले किन जवाब दिन सकेको छैन? यो दर्शकबिन यो सबै जनता समक्ष यो कुरा खोल्न पर्छ भन्दै रेड स्टार टिभीलाई ध्यान आकर्षण गर्न तपाईँले केन्द्रित गराइरहेको छ।
सर हजुर नमस्कार।
नमस्कार,
तपाईँ कहाँ काम गर्दै हुनुहुन्छ सर?
म यो भूमि सुधारमा
भूमि सुधारमा? भूमि सुधार कर्मचारी?
कर्मचारी हो थिएँ, अहिले रिटायर भए।
हजुर हजुर।
हाकिम साहबले मलाई के दिने यसो तामिल व्यवस्थापन
कहिले कहिले रिटायर हुनुभएको हजुर?
मलाई 8 महिना भयो।
8 महिना भयो। 8 महिना रिटायर भएको भयो। हजुर अझैसम्म बर्दिया जिल्ला मालपोत कार्यालयको भूमि सुधारमा काम गरिराख्नु भएको छ। अनि तपाईँलाई रिटायर भइसकेपछि, अवकाश लिइसकेपछि तपाईँ त घर जानुपर्ने होइन र सर? अनि
हाकिम साहबले मलाई तामिल व्यवस्थापन लागि बोलाएको हो, मालपोत कार्यालय हाकिम साहब बोलाउनु
यहाँ मालपोत कार्यालयको हाकिम साहबले बोलाउनु भएको
2080 मङ्सिर 2 गते होइन रिटायर हुनुभयो।
पुस 2 गते
पुस 2 गते। अनि यो सबै हाकिम
तपाईँ पनि हो कर्मचारी?
साहबले नै निर्देशन दिएर तपाईँले पुरै पुरै उ गर्नुभएको है?
निर्देशन दिएर म तामिल व्यवस्थापनको लागि र आवश्यक सहयोगको लागि आवश्यक।
हजुर। अनि हाकिम साहबको नाम के हो?
हाकिम साहबको नाम त बालकृष्ण राणा मगर,
के?
बालकृष्ण राणा मगर।
बालकृष्ण राणा मगर। अनि सर यो जस्तो रिटायर भइसकेपछि, सरकारी जब गरिसकेर रिटायर भइसकेपछि त बिना फोकटमा, बिना तलबमा तपाईँ किन मालपोतमा बसिराख्नु भएको छ?
यहाँ तलब केही व्यवस्था गर्ने भनेका छन् तामिल व्यवस्थापनको लागि।
हजुर।
हाकिम साहबले मेरो यो पुरानो भूमि सुधारका अभिलेखहरू व्यवस्थापन गरिदिने भनेर मलाई कार्तिक 2 गते 12 गते बोलाएको, कार्तिक 12 गते बोलाएको एक महिना भयो।
ए अनि यो नियम छ र सर?
अब नियम त हाकिम साहबले राख्नु त पाउनु पर्नु भयो नि, हाकिम साहबले तामिल व्यवस्थापन गर्नु राख्नु पाउनु भयो।
न जस्तो हाकिम साहबले त राख्न पाउनुभयो, नयाँ विज्ञप्ति खोलेर राख्दै भए नयाँले रोजगार पाउँथ्यो होला।
नयाँ नयाँले होइन, मलाई तलब सम्बन्ध होइन, त्यो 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 जिम्मेवारी हाकिम साहबको, हाकिम साहबले सोध्नु त्यो कुरो।
तपाईँलाई त पुरानो मान्छेले रिटायर भइसकेपछि तपाईँ किन मालपोत कार्यालयमा हुनुहुन्छ त? हाकिम साहबलाई सोध्नु पर्यो।
हाकिम साहब सोध्नु पऱ्यो, मलाई किन सोध्ने? मलाई त बोलायो, म आएँ तामिल व्यवस्थापन आएँ, मलाई चिठी दियो, आएँ म।
होइन, यस्तो सम्बन्धित निकायमा तपाईँको पनि त हुन्छ, सम्बन्धित निकायमा तपाईँ भएको सोध्न पर्ने अधिकारी छ।
ठिक छ, मैले भनिहालेँ नि,
अब सोध्न पाउने भन्ने कुरा हुँदैन। मैले तपाईँलाई के भन्न खोजेँ भन्दाखेरि जस्तो अब नेपालको नीति नियम अनुसार जुन एकचोटि तपाईँको रिटायर भइसकेपछि पूर्णता उसले त्यो काम गर्नै पर्छ भनेपछि उसको या त प्रुफसहित हुनु पर्यो अथवा नेपाल राज्य सरकारले नै तपाईँले दिएको छ कि
भइसक्यो। पुरुष राज्य
तपाईँ नियुक्ति पत्र छ तपाईँको अहिले?
अथवा तपाईँ त्यस्तो
नियुक्ति भयो त हाकिम साहबलाई भन्नुहोस्, हाकिम साहबले मलाई नियुक्ति दिनुभएको छ।
पछि तपाईँ अहिले यो 2080 पुस 2 गते होइन रिटायर हुनुभएको भनेपछि अहिले त्यसपछि पनि तपाईँ लगत्तै यता हिँड्नुहुन्छ
होइन छैन, म यहाँ छैन, म कार्तिक 12 गते आएको। म कार्तिक 12 गते आएको, मलाई नियुक्ति दिएको नै 7 गते 7 महिना 12 गते मलाई दिइहाल्छ।
त्यसपछि पनि तपाईँ यहाँ अब अहिले तपाईँको अहिले कामकाजले देखायो नि त्यो त तपाईँले काम गरेको त्यो तपाईँले काम गरिरहेको अवस्था देखाएको हुनाले गर्दा
नाइना म तामिल व्यवस्थापन गर्नु यो अभिलेखहरू व्यवस्थापन गरिदिने भनेको छ मलाई अभिलेख।
दर्शकबिन तपाईँले हेर्न सक्नुहुनेछ जुन अहिले तपाईँको नेपाल सरकारको मातहतमा रहेर नेपाल सरकारको जुन रिटायर भइसकेर पनि तपाईँको अहिले यहाँ काम गरिरहेको अवस्था छ। जुन मालपोत बर्दिया जिल्लाको मालपोत तथा भूमि सुधार कार्यालयमा अहिले हाम्रो हाम्रो उहाँ सर अहिले तपाईँको कार्यरत हुनुहुन्छ भनेपछि हाकिम साहबले जुन यहाँको मालपोत अथवा भूमि सुधारको प्रमुख जुन हुनुहुन्छ हाकिम साहब, उहाँ के कति कारणले किन भनेको अहिलेसम्म उहाँलाई गराइराख्नु भएको छ भन्ने कुरा तपाईँले हामीलाई जुन जवाब लिन एकदम आवश्यक छ भनेपछि यो तपाईँको एकदमै खेल खण्ड जुन तपाईँको भइरहेको छ एकदमै लापरवाही, चरम एकदम लापरवाही तरिकाले भइरहेको हुना दर्शकबिन, यसलाई ध्यान आकर्षण गर्न एकदम आवश्यक छ। र तपाईँ समक्ष फेरि पनि हामी आउनेछौँ। एकछिन सर, हजुरको नाम भन्नुहोस् त एकछिन।
मेरो नाम तर्कराज जोशी।
दाम तर्कराज जोशी होइन, जोशी सर हुनुहुन्छ उहाँ भनेपछि। र
सर नमस्कार। नमस्कार। तपाईँ कहाँ आउनुभएको?
हेलो सर, बोल्दिनँ तपाईँ एकचोटि,
नहीं नहीं, मेरो यहाँ पनि हजुरको अलिकता
के कामले आउनुभएको,
उहाँ बाहिरबाट आउनुभयो,
काम थियो यो हजुरको हजुर
कोसित काम थियो? कोसित काम थियो?
कोसँग काम,
यहीँको हजुरको।
यहीँ काम थियो।
यहीँ यहाँ हाम्रो जोशी सरसित।
नहीं नहीं नहीं, यहाँसँग होइन, कर्मचारीसँग।
अब तपाईँ यहीँ बस्नुपर्छ, यहाँ छैन भनेर हुन्छ त?
नहीं नहीं
तपाईँ बाहिरको व्यक्ति हो भने तपाईँ कसरी पस्नुभयो त, यहाँ कसरी प्रवेश गर्नुभयो?
होइन, हाम्रो यो पुरै हजुरको पुरै कर्मचारीसँग हाम्रो काम छ, हाकिमसँग पनि काम छ, सबैसँग मेरो काम छ।
सबैसँग काम छ होइन? अहिले तपाईँ
हजुर हजुर,
तपाईँ बिचुलिया हुनुहुन्छ क्या हो? यहाँ बिचुलिया हुनुहुन्छ क्या हो? तपाईँ बिचुलिया हुनुहुन्छ?
कसरी भित्री भन्नाले आफ्नै कामले हो,
आफ्नै कामले आएको उहाँ त, आफ्नै काम।
अनि यसरी भित्र पस्न पाउँछ?
त्यही त तपाईँ भन्न
किन पाइन्न?
कसरी पाउनुहुन्छ?
सर्वसाधारण पाउँछ यसरी भनेको।
नहीं नहीं, हाम्रो आखिरमा काम भएपछि भूमि सुधारमा त हामी आखिर आउन्नौ।
यिनको जग्गा रोक्का थियो भूमि सुधारबाट, त्यो हेर्न आएका हुन् त।
त्यही त तपाईँलाई सोद्धा तपाईँले जब तपाईँ लडखराइसकेपछि अब के अन्य के विशेष काम हुनसक्छ नि तपाईँको
यिनको जग्गा रोक्का थियो,
नहीं नहीं, हाम्रो हजुर देखा यहाँ पे हजुरको रोक्ख छ, त्यसै लागि फाइल हो भी खोज्नको लागि आइरहेको छु।
भन्ने कुरा भयो।
हामी यहाँसँग सबैसँग काम छ।
सबैसँग काम छ, एउटा रिटायर भएको व्यक्तिसँग पनि तपाईँले काम गरिराख्नु भएको अवस्था छ होइन?
मलाई सोधिराख्नु भएको छ, मैले के छ कसो भनेर सोधिराख्नु भएको छ।
नहीं नहीं, सोधिराख्नु भएको छु म, के छ हाम्रो अब यहाँ आखिर कसरी हुन्छ, के छ
दर्शक पनि तपाईँले हेर्न सक्नुहुन्छ भने तपाईँको यो मालपोत तथा भूमि सुधार यो जुन अहिले यहाँ तपाईँ बर्दिया जिल्लाको हकमा छ भने कतिको लापरवाही र चरम एकदम लापरवाही रहेको छ भन्ने कुरा तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुनेछ। जुन तपाईँको जुन एउटा तपाईँको रिटायर भइसकेपछि अन्यले एउटा रोजगार नपाउन् भनेर तपाईँको हाकिम साहबले भनेको यस्तो खेलो खण्ड गर्नुभएको छ भनेपछि दर्शक यो प्रति उत्तर र यो जवाब भनेको तपाईँको हाकिम साहबले दिनुपर्छ अथवा के हो तपाईँको प्रदेश स्तरले हो कि अथवा तपाईँ केन्द्र स्तरले भनेको कुन तरिकाले उहाँ राख्नु भएको छ भन्ने कुरा जुन खेलो खण्ड भएको छ दर्शकबिन, एकदमै यसलाई ध्यान आकर्षण गर्नुपर्छ र रेड स्टार टिभीले तपाईँलाई अनिवार्य तपाईँलाई देखाउनेछ दर्शकबिन।
हाम्रो। हाम्रो।
नमस्कार, म रेड स्टार टिभीबाट बर्दिया संवाददाता राजेश अधिकारी तपाईँसँग चाहन्छु होइन। अनि यो जुन अहिले हामीले तपाईँलाई भन्न खोजेको के भन्दाखेरि चाहिँ हाकिम सर, यो तपाईँले अहिले रिटायर भएको व्यक्ति है,
बस्नु न पहिला, पहिला बस्नु त, मजाले बस्नु, बस्नु मजाले बस्नु, मजाले कुराकानी गर्नु।
2080 साल सुन्नु न त्यो गरिरहेको छु तपाईँसँग त्यो कुरा गर्नुको लागि नै आएको हामी 2080 साल
बस्नु त परिचय गर्नु न पहिला यार, के हो कस्तो भनेको त पहिला सोधपुछ गर्नु पऱ्यो त। अनि तपाईँ आउँदा आउँदै सट्टै छिर्नुहुन्छ, बस्नु त्यहाँ बस्नु, सोध्नु त पाइयो कि।
त्यही त म तपाईँलाई सोधिरहेको छु त, होइन तपाईँलाई सोध्न पाउनु पऱ्यो नि हामीले त, सत्य तथ्य निष्पक्ष रूपमा हामीले काम गर्ने पाउनु,
तर तपाईँले के हो भनेपछि आएर सिधै चाहिँ कुरा यस्तो गर्नुहुन्छ यार।
त्यही त भनेर तपाईँलाई सोध्न पाउनु पऱ्यो नि हाकिम साहब। किन भन्दाखेरि यो आवाज हाम्रो मात्रै होइन, तपाईँको आम जनताले तपाईँ सुनिरहेको हुनाले गर्दा तपाईँले हामीले के भन्न खोज्यौँ भन्दा के भन्छ हाकिम साहब, यो 2080 साल पुस 2 गते जुन हाम्रो अहिले तर्कबहादुर जैसी जुन हुनुहुन्छ रिटायर हुनुभएको रहेछ भनेपछि
बस्नु होइन त बस्नु तपाईँ, बस्नु तपाईँ,
उहाँलाई अहिलेसम्म भनेको तपाईँले के कति कारणले अथवा रोक्ने राख्नुभयो त्यो दिनु न हजुर, दिन सक्नुहुन्छ नि, बसौँला दिनु न,
त्यसको एन्सर म दिन्छु, मजाले बस्नु त्यहाँ, बेइज्जत नगर्नु, बस्नु बस्नु त्यहाँ। ए यार यो तरिका हो यो भनेको क्या, तपाईँको एन्सर मैले दिन्छु क्या।
दिनु न प्लिज। त्यही त म त्यही सोध्नको लागि त आएको छु नि म।
तपाईँले यहाँ केही छैन, खसी छिर्नु भएको छ, यो के हो यो भनेर हिँडेको छ यार, अचम्म लाग्छ यार।
त्यो यस्तो तपाईँको सम्बन्धित व्यक्तिले उल्लेख तपाईँको भनिसकेपछि त्यसपछि तपाईँको हामी कार्यकक्षमा आएको हाकिम साहब।
तरिका हुन्छ नि एउटा त्यो। बस्नु नि तपाईँ, बस्नु
बर्दिया जिल्लाको जनताहरूले गुनासो गरिसकेपछि आएको हाकिम साहब। यो हाकिम साहबलाई हामीले थोरै क्वेसन मात्रै यति सोधेको कि उहाँलाई रिटायर भइसकेपछि त हजुरले किन नियुक्ति दिएर अहिलेसम्म कुर्सीमा राखिराख्नु भएको छ?
मलाई हाकिम
नियुक्ति छ कि छैन त्यति मात्रै हामीले सोध्न खोज्या हो, जनताले सोध्न खोज्या हो।
यो जनताको आवाज भएको हुनाले गर्दा तपाईँ समक्ष हामी आएको।
सुन्नुहोस् एउटा कुरा, बस्नु मजाले, म बोलौँ,
हुन्छ, बोल्नुहोस् न, बोल्नुहोस् न।
बोल्नुहोस् बोल्नुहोस्।
सुन्नु। तर्कराज जोशी सर भनेको तपाईँको चाहिँ 18-20 वर्ष चाहिँ यहाँ भूमिसरमा काम गरेको मान्छे हो, हजुर हो, ठिक छ।
हो,
18 वर्ष 20 वर्ष चाहिँ काम गरेको भूमिसरको मान्छे हो उहाँ। उहाँलाई अहिले चाहिँ तामिली व्यवस्थापनको लागि चाहिँ मैले खटाएको छु। अब त्यसको लागि चाहिँ विभागबाट चिठी पनि पठाएको छ कि अर्को व्यवस्था नभएसम्मको लागि अथवा त्यहाँ चाहिँ कर्मचारीहरू अलिकति चाहिँ नयाँ नयाँ कर्मचारीहरू आइराख्ने, नयाँ नयाँ कर्मचारीको त्यो किसिमको नलेज अलिकति हुँदैन भूमिसरको विषयमा, त्यसले गर्दा चाहिँ उहाँलाई तामिली व्यवस्थापनको लागि भनेर किसिमलेबाट चाहिँ हामी अहिले पठाएको हो। त्यसको लागि चाहिँ विभागले तपाईँको चाहिँ के अरे पठाएको चिठी पत्र पठाएको छ होइन।
विभागले नै उहाँलाई खटाएको।
पत्र छ हजुरसित?
कतिपय विषयमा चाहिँ तपाईँको चाहिँ उनीहरूबाट चाहिँ उहाँ जस्तो कर्मचारीबाट चाहिँ हामीले फिडब्याक लिनुपर्ने हुन्छ, सल्लाह लिनुपर्ने हुन्छ, सहयोग लिनुपर्ने हुन्छ।
त्यसको लागि त्यसरी गरे हो, त्यति बेला भएन।
त्यो त यस्तो नि हामी त सुन्नु हामी त अब त्यो त तपाईँको 2080 साल पुस 2 गतेदेखि तपाईँको रिटायर हुनुभएको छ भनेपछि उहाँ त अहिलेसम्म वहीँ मात्र भइराख्ने भन्ने त अलिकति भएन नि।
वही मात्र होइन, उहाँ केही समय मात्रै बस्नुहुन्छ, ठिक छ, त्यो चाहिँ सुन्नु न।
उहाँको ठाउँ अन्य पनि हुन सक्नुहुन्छ। किन भन्दा यति बेला नेपाल अहिले तपाईँको बेरोजगार अवस्थामा एकदमै चरमबद्ध, एकदमै कठिनाइ अवस्था भएको हुनाले गर्दा यति बेला अहिले तपाईँको एकजना व्यक्तिले रोजगार पाउँछ भने चाहिँ उसको 10 जना घर परिवार चल्छ। तर रिटायर भएको व्यक्ति, पुरानो व्यक्ति भएको व्यक्तिलाई फेरि तपाईँले किन अथवा विभागले के कारणले कति कारणले बोलायो भन्ने कुरा तपाईँले भन्न त भनिहाल्नुभयो, उसको लागि तपाईँको पेन्सन केही दिनको लागि भन्नुभयो। तर यो त 2000 पुस जुन 80 साल पुस 2 गतेदेखि जुन रिटायर हुनुभएको छ, तर अहिलेसम्म एकदम कार्यरत हुनुहुन्छ नि। तर अहिले सोद्धाखेरि उहाँले भन्नुभयो डाइरेक्ट मलाई उहाँ हाकिम साहबले राखेर म बसेको भन्ने कुरा भन्नुभयो। दर्शकबिन, तपाईँ समक्ष हामी आएको छौँ दर्शकबिन, र तपाईँलाई हामीले के देखाउन खोज्यौँ भन्दाखेरि जुन यो तर्कबहादुर जैसी साहब जुन हुनुहुन्छ हाम्रो भूमि सुधारमा उहाँ कार्यरत हुनुहुन्थ्यो। हुन पनि उहाँ हाकिमले भनेको एकदम जायज कुरा, यो 18, 20, 22 वर्षदेखि उहाँ काम गर्दै कार्यरत गर्दै आएको हो। तर पनि पुरानो व्यक्ति नभएर तपाईँको नयाँ व्यक्तिले पनि त अवसर पाउनु पऱ्यो नि दर्शकबिन। तपाईँ हामीले के भन्न खोज्यौँ भन्दा दर्शकबिन, राज्यमा एकैजना व्यक्तिले काम गर्छ भनेपछि अन्य व्यक्तिले कसरी पाउने अवसर भन्ने कुरा हुन्छ। जुन पुराना व्यक्ति यथावत तपाईँको रहँदाखेरि नै पेन्सन पनि रिटायर पनि उता पेन्सन पनि खाने, त्यो भएको हुनाले गर्दा तपाईँ समक्ष हामी ल्याएको छौँ।
पेन्सन पनि खाने अनि यतातिर नियुक्ति पनि अर्को पनि खाने।
तपाईँले यसलाई एकदमै तपाईँले ध्यान आकर्षण दिनु होला भन्दै दर्शकबिन, म फेरि पनि तपाईँ समक्ष यही कुराहरूलाई, यही प्रश्नलाई फेरि पनि आगामी आउने दिनमा म आउनेछु दर्शकबिन। हस्त, नमस्कार, धन्यवाद।